महाअभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको होइन।
छलफल त्यसैको लागि हो अहिलेको छलफल हो।
लाग्छ भने लगाइदिने भन्ने हो दाइ।
छलफल पनि भइरहेछ, छलफल भइरहेछ, छलफल
भनेको लाग्छ भने लगाइदिने हो।
छलफल त्यसैको लागि भन्न बुझ्नु पर्यो।
त्यो पनि होला।
खाली कागजमा हस्ताक्षर गराएको चाहिँ चर्चामा छ, के हो यो?
खाली कागजमा गर्दा त देख्नुहोस् न, अस्ति भरिमा गर्दा त त्यत्रो समस्या आइपर्यो, खालीमा गर्ने हो
के हो त यो चाहिँ बाहिर आइरहेको छ,
केही कुराहरू छलफल भइरहेछ सबै।
के लेखिन्छ?
अब महाअभियोगै चाहिँ अब दर्ता हुनलाई त एउटा कुरा छ।
महाभियोगको कुरा हो है।
महाअभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाअभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ। अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने भयो निलम्बन हुन। महाअभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको होइन।
छलफल त्यसैको लागि हो अहिलेको छलफल हो।
लाग्छ भने लगाइदिने भन्ने हो दाइ।
त्यो छलफल पनि भइरहेछ, छलफल भइरहेछ, छलफल
भनेको लाग्छ भने लगाइदिने हो।
छलफल त्यसैको लागि भन्न बुझ्नु पर्यो।
त्यो पनि होला।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुन सक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त।
काङ्ग्रेस
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो।
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्यो नि।
होइन, हस्ताक्षर अभियानमा पनि ठ्याक्कै एकै टाइम भयो क्या।
यसमा काङ्ग्रेस र एमाले सहमति गरेर उपसभामुखलाई महाअभियोग लगाउने तयारीमा हुनुहुन्छ
होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज उपसभामुखमाथि यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि पनि प्रस्ताव पेश हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेश भइरहेको छैन।
भनेको आज प्रस्ताव पेश हुने होइन,
के हो त? के हो? 1 बजे दर्ता नै हुने भन्ने छ।
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन।
गर्ने योजना चाहिँ हो मान्यज्यू।
तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन,
1 बजे दर्ता हुन्छ कि हुँदैन?
बेलुका दर्ता भयो,
हुँदैन, हुँदैन,
मान्यज्यू, 1 बजे
आज दर्ता हुँदैन।
हुँदैन।
गठबन्धनका दलहरूको बैठक बस्दैछ, त्यसपछि छलफल भएर दर्ता हुने कुरा छ भनेर कुरा आएको छ।
होइन, गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराहरू भए अहिले पनि हामी बस्दैछौँ। होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई कहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
कुरा नमिलेर हो।
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता।